टोलीहरू यता पनि छ टोलीहरू। भर्खर यहाँ फुर्के खोलामा खाजा खाँदैछौँ। हेलो गाइज, फेरि पनि आएँ म तपाईँहरूको सामु नयाँ भिडियो लिएर। गाइज, आज चाहिँ हामी यहाँ मलेखु आएको छौँ, किनभने नेपाल छोड्न लाग्यो। अब यहाँबाट होइन, टिकट काटिसक्यौँ। यहाँबाट अब हामी डाइरेक्ट कञ्चनपुरको गाडीमा जान्छौँ, त्यहाँबाट इन्डिया हुँदै इन्डिया छिर्नेछौँ। नेपालको इन्डियाको यात्रा हेर्दै गरौँ गाइज, के वाचिङ कसरी जान्छ, के कति लाग्छ, सब देखाउँछु, हेर्दै गरौँ गाइज। हाम्रो टोलीहरू चाहिँ तिन चारजना पाँचजना हो, त्यो एकजना बाहिर गएको छ। हामी चाहिँ यहाँ खाजा खाएर बसिरहेको छौँ। अब बसको पर्खाइमा छौँ, बस आएपछि चाहिँ यहाँबाट फालिहाल्ने हो गाइज। गाइज, हामी चाहिँ फाइनल्ली बसमा चढिसकेका छौँ। गाइज, अहिले चाहिँ हामी नारायणगढको पुल पुग्यो होइन, यत्रो छ खोला चाहिँ। रात परिसक्यो लगभग भनौँ न होइन, हामी त्यस्तै 4-5 बजी निस्केको थियो होला उता मलेखुबाट। यत्रो छ दामी। Oh my God, what a beauty. Guys, यो चाहिँ लास्ट लामो, लास्ट ठुलो रहेछ यो खोला चाहिँ।
बंटू भी यही ड्रिंक पीता था। बेटा, तुम्हारी जगह महल में है, यहाँ नहीं। देखो, मेहनत से आगे बढ़ने में टाइम लग जाएगा। मैडम को इमोशनल गोली दे के बन जाओ, पैर पकड़ के बन जाओ सीईओ। हाँ, माए मान जाएगी। हाँ।
कैसी बातें कर रहे हैं अंकल, सुकून भी कोई चीज होती है जो यहाँ है। आंटी के हाथ का ऑयली खाना, पीने पिलाने के लिए नो बहाना, दोस्तों का साथ निभाना, यहाँ मैं सांस ले रहा हूँ, उस महल में तो घुटन होती।
पूरा स्टॉक है। समझ में नहीं आ रहा तुम्हारे दिल में आखिर चल क्या रहा है।
इसीलिए मैंने दिल की बात लिखी। आज से 25 साल पहले जब मैं पैदा हुआ।
गाइज, हाम्रो चाहिँ अब फेरि अटो चढ्ने छौँ, अटो चढेर जाने। यस्तो छ यता चाहिँ लास्ट गर्मी के, अब बाटोमा बस्ने बानीले होला यो तराईमा त औडै गर्मी हुँदैछ मलाई चाहिँ होइन, अरूलाई चाहिँ कस्तो हुन्छ। फाइनली हामी बोर्डरको नजिकै आइपुग्यौँ गाइज। अब चाहिँ बोर्डर क्रस गरेपछि जान्छौँ। यस्तो खोला छ है। हाम्रो टोलीहरू चाहिँ दामी नेपालको झन्डा छ यहाँ चाहिँ। अहिले चाहिँ हामी यहाँ महेन्द्रनगरबाट निस्किँदैछौँ अब इन्डियाको बोर्डर जानलाई। पाँचजना चाहिँ टक्क लगाएर अटोमा बसेर हिँडिरहेको, हिँडिसक्यो गाइज। हाम्रो ठेकदारहरू यता छ मुसुक्क हाँस्दै। अटोहरू पनि अटो अटो अटो। यता भ्यू यस्तो छ। गाइज, हामी चाहिँ फाइनल्ली अब महेन्द्रनगरबाट इन्डिया बोर्डर निस्किँदैछौँ। हाम्रो ग्रुप चाहिँ पाँचजना छ जम्मा, दुईजना ठेकदार है।
अहिले हामी ठ्याक्क भन्नुपर्दाखेरि कञ्चनपुर महेन्द्रनगरबाट निस्किँदै हो। यो अहिले त्यहाँनिर हो, महेन्द्रनगरको मेन रोडतिर छौँ अहिले। हामी टक्क अटोमा सुई सुई पारेर यता छ्यासीहरू यता छ।
Keep watching, guys.
दामी दामी ठाउँ देखाउँछ हामी। गाइस, हामी चाहिँ हिँडेर जाँदैछौँ अहिले बोर्डरसम्म। अब यहीँ नजिक छ अरे, त्यही भएर। अनि बोर्डरदेखि चाहिँ क्रस भएपछि चाहिँ के हुन्छ देखाउँछु म। टोलीहरू हिँड्दैछ हाम्रो। यस्तो छ यता चाहिँ माहौल। हेलो, ग्याङहरू आउँदैछ। मनिष। यता चाहिँ अटो प्रशस्तै पाइँदो रहेछ है गाइज। वाइल्ड छ बाटो। फाइनली हामी बोर्डरको नजिकै आइपुग्यौँ गाइज। अब चाहिँ बोर्डर क्रस गरेपछि जान्छौँ। यस्तो खोला छ है। हाम्रो टोलीहरू चाहिँ दामी नेपालको झन्डा छ यहाँ चाहिँ। गाइज, हाम्रो चाहिँ अब फेरि अटो चढ्नेछौँ, अटो चढेर जाने। यस्तो छ यता चाहिँ लास्ट गर्मी के। अब बाटोमा बस्ने बानीले होला, यो तराईमा त औरै गर्मी हुँदैछ मलाई चाहिँ होइन, अरूलाई चाहिँ कस्तो हुन्छ। गाइज, हामी चाहिँ फाइनल्ली अब इन्डियाको बोर्डर क्रस गर्दैछौँ है। यहाँदेखि अब लगभग क्रसै गर्नेछौँ यहाँबाट। यस्तो छ यहाँबाट चाहिँ खोला गाइज।
रोप लासिम।
फाइनली गाइज, हामी यो ढोकाको पुलबाट जाँदैछौँ। लगभग नेपाल पुगिसक्यो। अब यहाँदेखि इन्डिया स्टार्ट छ गाइज। फाइनली हामी हिँडिसक्यौँ गाइज आफ्नो गन्तव्यतिर। यस्तो छ। हेलो गाइज, फाइनल्ली हामी इन्डिया छिर्यौँ। अब रेस्टुरेन्टमा थोरै खाजा खान्छौँ, चिसो खान्छौँ। अनि त्यसपछि फेरि टिकट काटेछ, अलि गाडी चाहिँ अलि एकछिनपछि आउँछ, त्यस्तै 1 घन्टापछि। त्यही भएर यहाँ खाजा खान लागेको हामी चाहिँ। अब सिन चाहिँ यस्तो छ यहाँ चाहिँ। यस्तो छ, केटाहरू चाहिँ चिसो चिसोतिर ध्यान गएको छ होइन, बसिरहेको छ यस्तो सिनमा। अब केही समयपछि यहाँबाट निस्किन्छौँ गाइस। बच्चाहरूलाई गर्मी भइरहेछ अनि यस्तो यस्तो उठाउँदैछ बच्चाहरू जस्तै। आफू त नखानु पऱ्यो, अब यस्तो चिसो चिसो के खानु। गाइस, हामी चाहिँ फाइनल्ली बस चढ्दैछौँ।
Guys, finally we are in Chandigarh.
यताको सिन चाहिँ यस्तो छ है। यता चाहिँ हामी छौँ। फाइनल्ली हामी चण्डीगढ आइपुग्यौँ गाइस। चण्डीगढको बस पार्कमा छौँ होइन। सिन चाहिँ यस्तो।
आज गाइज, हामी चाहिँ अहिले मनालीको छेउछेउमा छौँ। अब मनाली पुग्नु त्यस्तै 6-7 घन्टा लाग्छ अझै होइन। यस्तो छ मौसम चाहिँ। यता चाहिँ पुरै ड्याम बनाएको छ, ड्याम। यस्तो छ रोड चाहिँ, पहाडै पहाड छ यस्तो। Guys, welcome to Manali. यस्तो छ है गाइज। फाइनल्ली हामी मनाली आइपुग्यौँ, त्यही भएर ओर्लिँदैछौँ बसबाट। मनाली गाइज। बस जग्गा बस। गाइज, फाइनल्ली मनाली बजार। यस्तो छ यो मनालीको बजार चाहिँ, झिलिमिली। ल गाइज, हामी चाहिँ फाइनल्ली मनाली बजारतिर छौँ। यताको सिन देखाउने छु गाइज, के सिन। यस्तो भिड छ यता चाहिँ, खतरा बजार लाग्दो रहेछ। फेमस ठाउँ भएर होला अलि खत्रै भिड हुन्छ। यस्तो छ है भ्यू, अब देखाउँछु म भ्यू। अब हेर्नु गाइज, यस्तो छ। अहिले अलिअलि रात परिरहेछ, त्यही भएर अलि यस्तो छ मौसम चाहिँ। यस्तो छ। यता चाहिँ यस्तो बजार छ है, मनाली बजार हो यो चाहिँ गाइज। हाम्रो टोलीहरू आउँदैछ। मनाली बजार। बिल्डिङहरू पनि बिल्डिङ बिल्डिङ छ। फाइनली हामी मनालीतिर छौँ। Good morning from Manali. Hello guys, good morning from Manali. इन्डियामा अलिअलि पावर चल्छ कि भनेर नेपाल सरकार बोकेर ल्याएको, नचल्ने रहेछ,
चलेन। झार मात्र चल्ने रहेछ, पावर नचल्ने रहेछ भन्नु।
पावर नचल्ने रहेछ। यो बुढो चाहिँ को हो गाइज? कमेन्ट हानिदिउँ होइन।
मोती हो, मोती
यस्तो पार्क रहेछ यो चाहिँ।
टिकटक हो, टिकटक।
ध्यान हो।
गाइस, टोलीहरू चाहिँ खाजा खाने रे बिहान चिया सिया। मनालीमा आएर चिया खाँदैछौँ गाइस हामी चाहिँ अहिले। गाइस, फाइनल्ली हामी यता काम गर्ने ठाउँ आइपुग्यौँ। यता चाहिँ यस्तो छ पुरै। हेलो गाइस, फाइनल्ली हामी चाहिँ यहाँ काम गर्ने ठाउँमा आइपुग्यो अहिले। यसै चाहिँ रोया यस्तो छ ठाउँ चाहिँ बवाल छ है। यस्तो काम चाहिँ यही हो हाम्रो, यो पाकेपछि टिप्ने हो, त्यही भएर यो चाहिँ यस्तो छ। कारा मङ्गोसी यस्तो छ जग्गा चाहिँ। गाइस, फाइनली हामी चाहिँ एक एक भारी बोकेर फेरि रुम जाँदैछौँ होइन। खासै अब काम चाहिँ भोलिदेखि मात्र सुरु हुन्छ, त्यही भएर हो। आज चाहिँ यसो ट्राई मात्र गर्न आएको, त्यही भएर ठाउँ चाहिँ यस्तो छ यता। मौसम नि बवाल छ होइन, त्यस्तो जाडो पनि छैन, गर्मी पनि छैन, सिन चाहिँ यस्तो छ। अनि लाङडुमा ओइ। यस्तो छ यता रिसोर्ट रेस्टुरेन्ट पनि छ। यो चाहिँ हाम्रो रुम हो। अहिले चाहिँ हामी उता घुम्न जान लाग्यो। अहिले एकछिनमा चाहिँ आउनु फेरि रुममै। अहिले चाहिँ त्यहाँ एकछिन काम छ अलिकति, त्यही भएर त्यहाँसम्म गएर आउने हो। त्यसपछि चाहिँ आज रेस्ट हो, अनि भोलिदेखि चाहिँ फुल ड्युटी, बिहान 6 बजीदेखि बेलुका 6, 7, 8 चाहिँ बज्छ भन्छ। अब हेरौँ होइन, त्यो अब भोलि नै थाहा हुन्छ कति बजीसम्म हुन्छ, त्यसपछि गरौँ ल गाइज। Keep watching.